हेलो नमस्ते साथी, आज पनि आइसकेको छु मैले अर्को भिडियो लिएर, न्यू दिन न्यू भिडियो। आज चाहिँ हजुरहरूलाई चाहिँ केही जानकारीमूलक नै भिडियो लिएर आइसकेको छु। मलाई लाग्छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्दै आज चाहिँ मैले एकदमै जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। मैले सधैँ चाहिँ फेस प्याकहरू बनाउने गरेको थिएँ, होम रेमेडी नेचुरल, एकदम नेचुरल फेस प्याकहरू बनाउने गरेको थिएँ होइन। विभिन्न प्रकारको फेस प्याकहरू मैले विभिन्न खालको स्किन टाइपको लागि भनेर मैले फेस प्याकहरू बनाउने गरेको थिएँ। आज चाहिँ मैले त्यस्तै गरेर मैले चाहिँ आज चाहिँ कपालको लागि बनाउन गइरहेको छु होइन। कपाललाई पनि त हामीलाई प्रोटिन चाहिन्छ, भिटामिन चाहिन्छ, हाम्रो कपाललाई पनि अब विभिन्न ट्रिटमेन्टहरू चाहिन्छ नि त। त्यो के घरमै गर्न सकिँदैन भन्ने कुरामा चाहिँ सकिन्छ अभियसली होइन। त्यसको लागि चाहिँ हामीले एकदमै हाम्रो घरमै भएको कुराहरूलाई युज गरेर आज चाहिँ एकदमै राम्रो हेयर ट्रिटमेन्ट गर्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले अब के के लिनुपर्छ त भन्ने तपाईँलाई लागिरहेको छ नि, दुईटा कुरा मिक्स गरेर चाहिँ आज चाहिँ मैले दुईटा चिज लिएर चाहिँ आज चाहिँ मैले हेयर ट्रिटमेन्ट बनाउन गइरहेको छु। हजुरहरूले पनि यो भिडियोलाई फलो गरेर यसरी नै तपाईँले पनि बनाएर चाहिँ तपाईँको कपाललाई चाहिँ एकदमै हेल्दी र सिल्की साइनी बनाउन सक्नुहुनेछ, कपालको जरालाई पनि स्ट्रङ बनाउन सक्नुहुनेछ है त। हामीले फेसको मात्रै केयर गरेर त पुग्दैन होइन, अनि हामीलाई कपाल पनि हेल्दी चाहिन्छ नि त। सो हजुरहरूले चाहिँ कपालको लागि पनि तपाईँले घरमै बसेर चाहिँ होम रेमेडी हेयर ट्रिटमेन्टहरू गर्न सक्नुहुनेछ है त। मैले चाहिँ जहिले पनि मलाई चाहिँ हेल्दी र एकदम नेचुरल होम रेमेडीहरू मलाई मनपर्ने भएकोले सधैँ मैले चाहिँ आफ्नो लागि चाहिँ घरमै बसेर चाहिँ घरकै कुराहरू युज गरेर चाहिँ हरेक कुराहरू हेयर ट्रिटमेन्टदेखि लिएर स्किन केयर रुटिनहरूदेखि लिएर सबै मैले चाहिँ आफै गर्ने गरेको छु है। बजारको त्यति धेरै युज चाहिँ गर्दिनँ म चाहिँ होइन। सो हजुरहरूलाई चाहिँ आज चाहिँ हेयर ट्रिटमेन्टको लागि चाहिँ एकदमै तपाईँको कपाल चाहिँ एकदम हुन्छ नि ड्राई भएर होइन, एकदम तपाईँको कपाल झरेर सुक्खा रुखा भइरहेको छ भने चाहिँ आजको भिडियो चाहिँ तपाईँलाई एकदमै तपाईँको लागि हुनेछ है, जानकारीमूलक रहनेछ। तर भिडियोलाई स्किप नगरिकन चाहिँ पुरा भिडियो हेरेर चाहिँ फाइदा लिन हुन पनि अनुरोध गर्छु। तपाईँले स्किप गर्दै हेर्नुभयो भने चाहिँ मेन तपाईँले टिप्सहरू मैले बिच बिचमा दिने टिप्सहरू हुन्छ नि, त्यो छुट्यो भने चाहिँ तपाईँलाई थाहा हुँदैन नि त, मैले दिन खोजेको जानकारी चाहिँ पुरा हुँदैन नि त। सो भिडियोमा चाहिँ पुरा भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ मेरो भिडियोबाट चाहिँ फुल्ली फाइदा लिन सक्नुहुनेछ है त। जतिजनालाई थाहा छ तपाईँले गर्नुभएको छ होला, यदि थाहा नहुने साथीको लागि चाहिँ सिम्पली आज चाहिँ मैले चाहिँ लिएको छु फ्ल्याक्सिड। मैले सधैँ पनि भन्ने गरेको छु, फ्ल्याक्सिड खान सकिन्छ, फ्ल्याक्सिडको फेस प्याक बनाउन सकिन्छ होइन, फ्ल्याक्सिडको हेयर प्याक पनि बनाउन सकिन्छ क्या होइन। फ्ल्याक्सिडमा कति धेरै फाइदा छ क्या होइन। आलस भन्छ होइन, इङ्ग्लिसमा फ्ल्याक्सिड भन्छ, नेपालीमा चाहिँ यसलाई आलस भन्छ। नजिकैको ग्रोसरी हुन्छ नि, पसलतिर पाइन्छ यो फ्ल्याक्सिड चाहिँ, आलस चाहिँ हजुरहरूले लिएर चाहिँ हाम्रो घरमा चाहिँ हामीले खानेको लागि एकदमै धेरै अब ओमेगा 3 फ्याटी एसिड हुने भएकोले हामीलाई खानको लागि पनि एकदमै राम्रो हुन्छ। अनि हाम्रो स्किनको लागि चाहिँ भिटामिन ए, भिटामिन सी पाउने भएकोले चाहिँ एकदमै राम्रो हुन्छ क्या है हाम्रो। सो कपाललाई पनि यसले चाहिँ धेरै राम्रो काम गर्ने गर्छ। तर यसलाई अब कसरी बनाउने भन्ने हजुरहरूलाई लागिरहेको छ भने चाहिँ सिम्पल लिनुहोस्, 2 देखि 3 चम्चा जस्तो कति चाहिन्छ तपाईँलाई। सो लिएर चाहिँ एउटा दिउरेमा एउटा भाँडोमा हालेर चाहिँ पानी पनि हाल्नुहोस् होइन, आवश्यकता अनुसार पानी हाल्नुहोस्। र मैले चाहिँ चामल पनि 2 चम्चा जस्तो आज चाहिँ एड गर्दैछु। चामलले पनि हाम्रो स्किनलाई राम्रो बनाएको जस्तै गरेर कपाललाई पनि प्रोटिन दिन्छ क्या। चामलमा चाहिँ यस्तो राम्रो न्युट्रिसन हुन्छ, हाम्रो कपालमा लाई दिने प्रोटिन चाहिँ एकदमै राम्रो, चामलमा पनि त्यस्तो गुण हुन्छ क्या। सो चामल पनि 2 चम्चा जस्तो एड गरेर पकाउनुहोस्। यसलाई 15-20 मिनट जति पकाइसकेपछि चाहिँ यसमा यसले छोड्नुपर्ने न्युट्रिसन चाहिँ सबै पानीमा, एकदम लिक्विडमा पानीमा हुन्छ होइन। अनि यसलाई चाहिँ तातो तार्नुहोस्, तारेर चाहिँ यसलाई सेलाउन छोडिदिनुहोस् होइन। अब सेलायो भने चाहिँ यसको अब एकदम लिक्विड फर्ममा हुने भएकोले, जेली फर्म हुनेकोले चाहिँ तार्न चाहिँ एकदमै मुस्किल हुन्छ। सो तपाईँले चाहिँ तातो यसलाई तारेर चाहिँ सेलाउन छोडिदिनुहोस्। अनि अर्को कुरा, मैले चाहिँ एकदमै फ्रेस मेरो घरमा भएको एलोभेरा युज गर्दैछु। तपाईँले चाहिँ यदि तपाईँसँग घरमा नै एलोभेरा फ्रेस बोट छ भने तपाईँले लिएर चाहिँ यसलाई मजाले यसलाई जेल बनाएर चाहिँ युज गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईँले अप्सन छैन भने चाहिँ बजारको एलोभेरा जेल पनि युज गर्न सक्नुहुन्छ।
तर यदि छ भने चाहिँ अझै फ्रेस युज गर्नु भने चाहिँ एकदमै धेरै बेटर हुन्छ है त। अनि मैले चाहिँ आफ्नै घरमा भएको एलोभेरा जेल, एलोभेराको बोटलाई तोडेँ होइन। अनि यसलाई देख्न सक्नुहुन्छ, यसमा पहेँलो लिक्विड जस्तो आउँछ क्या, चिपचिप। अनि यसलाई चाहिँ तपाईँले एउटा बोलमा राखेर चाहिँ पानी हालेर यसमा चाहिँ आधी घन्टा जस्तो यसलाई भिजाउनुहोस्। यसको यो पहेँलो लिक्विड चाहिँ यसले चाहिँ नराम्रो हाम्रो हानि पनि गर्छ। यो सबै पानीमा एक्सेप्ट हुन्छ, देख्न सक्नुहुन्छ है। पानीमा मैले आफ्टर आधी घन्टा देख्न सक्नुहुन्छ सबै पानीमा एक्सेप्ट भइसकेको छ। अनि यहाँ चाहिँ सेतो भइसकेको छ होइन। अब यसलाई चाहिँ निकालेर मजाले पिस पिस गरेर यसलाई चाहिँ जेल, यसलाई उसको यो बाहिरको खोल चाहिँ उकाएर चाहिँ मजाले यसलाई भित्रको जेल मात्रै छुटाउनुहोस् होइन। छुट्याइसकेको छु, देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ मजाले मिक्सरमा पिसेर चाहिँ जेल फर्ममा चाहिँ बनाउनुहोस् होइन। अनि यसमा अब मैले रेडी गरिसकेको छु। अब यसलाई चाहिँ यसमा के के एड गर्दैछु भनेर अब म यसमा चाहिँ एउटा मिक्सरमा नै ठुलो मिक्सर लिएँ। यसमा यो सबै मैले आलसको जेल पनि बनाएर सेलाएको थिएँ, यो सेलिसकेको छ। अब यसलाई यहीँ हालेँ। त्यस पछाडि चाहिँ एलोभेरा जेललाई पनि हालेँ। अनि यसमा ओलिभ ओइल, यसमा अझै दुईटा चिज मिसाउनुहोस्। ओलिभ ओइल छैन भने यसलाई अप्सनको रूपमा राख्न सक्नुहुन्छ। यदि छ भने तपाईँले ओलिभ ओइल 2 चम्चा जस्तो मिक्स गर्नुहोस्। अनि कोकोनट ओइल होइन, यदि छ भने, तर हामी सबैसँग प्रायः कोकोनट ओइलहरू हामीले कपाल मसाजको लागि युज गरिरहेको हुन्छौँ हरेकको लागि। छ भने चाहिँ तपाईँले 3 चम्चा जस्तो मिक्स गर्नुहोस्। र यसमा छ भने यदि अप्सनको रूपमा अमलाको पिठो पनि मिक्स गर्नुहोस् होइन। यो चाहिँ मैले आफै बनाएर राखेको थिएँ अस्ति नै सिजनको बेलामा। अनि यसलाई मजाले 2 चम्चा जस्तो लगाएर चाहिँ एउटा मिक्सरमा एकचोटि घुइयाँ मिक्सरमा यसलाई मजाले मिक्स होस् भनेर चाहिँ एकचोटि घुमाइदिनुहोस्। त्यस पछाडि देख्न सक्नुहुन्छ यस्तो भएर निस्केको छ। यसलाई अब मजाले यस्तो भइसकेपछि चाहिँ कपालमा एप्लाई गर्नुहोस् होइन। तपाईँको यो जरा जरामा हुन्छ नि, रुट रुटमा मजाले लाउनुहोस्, लेन्थमा लाउनुहोस्। अनि आधी घन्टा जति छोडिदिनुहोस्, त्यस पछाडि वास गर्नुहोस् है। तपाईँको कपाल चाहिँ यस्तो साइनी हुन्छ अनि कपालको जराहरू दह्रो भएर चाहिँ तपाईँको कपाल झर्न पनि रोकिन्छ। अब एकैचोटिमा नहोला होइन, यो प्रोसेस चाहिँ तपाईँले महिनामा अब सकिन्छ भने त 4 चोटिसम्म गर्दा हुन्छ, तर सकिँदैन भने पनि महिनामा 2-3 चोटि चाहिँ गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ है हाम्रो कपाललाई। अब दिन हामीले नुहाउँदै पछि ट्रिटमेन्ट कति महँगो महँगो बजारको ट्रिटमेन्टहरू हुन्छ नि, ट्रिटमेन्ट क्रिमहरू युज गरिरहेको हुन्छौँ, त्यो केमिकल युक्त हुन्छ। तर हामीले होम रेमेडी तरिकाले एकदमै बिना केमिकल आफूले नै बनाएर युज गर्यो भने पनि हाम्रो कपाललाई चाहिँ एकदमै सिल्की साइनी र हाम्रो कपालको जराहरू पनि दह्रो स्ट्रङ बनाउन सकिन्छ बिना केमिकल है त। र कस्टमा पनि एकदमै सस्तो हुन्छ। तपाईँले कति महँगो यस्तो अब यो होम रेमेडी हामीले जति पनि युज गर्छौँ नि, यो हाम्रो फाइदाजनक हेल्थको दृष्टिकोणले त छँदै नै छ फाइदा, तर इकोनोमिकल हुन्छ नि, पैसा पनि हाम्रो कति बच्छ क्या साथीहरू। हामीले सस्तोमा अनि एकदमै राम्रो ट्रिटमेन्ट बनाउन सकिन्छ। यसरी तपाईँले पनि बनाएर चाहिँ तपाईँको कपाललाई चाहिँ एकदम सिल्की साइनी बनाउन सक्नुहुनेछ र कपालको जरालाई पनि दह्रो बनाउन सक्नुहुनेछ। भिडियो कस्तो लागिरहेको छ? पक्कै पनि यो मेरो भिडियोबाट केही न केही हजुरहरूलाई फाइदा भयो भने पक्कै पनि मुनि आएर कमेन्ट गर्नुहोस्, आरतीले चाहिँ एकदमै फाइदामूलकै भनेछ भनेर। एकचोटि बनाएर युज गर्नुहोस्, तपाईँ पक्कै पनि पल्किनुहुनेछ है त। भन्दै तपाईँले के सब्सक्राइब गर्नुभएको छ? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। मुनि रहेको रातो बटनमा थिचेर चाहिँ बेल आइकन पुस गरिराख्नु भने अन्य फ्युचर भिडियोहरू पनि तपाईँको सामुन्ने आइपुग्नेछ भन्दै पक्कै पनि do not forget subscribe है त। Please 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 subscribe me भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।